चिसोमा एकदमै धेरै चिसो र गर्मीमा धेरै गर्मी हुने ठाउँ भनेको मलाई चाहिँ कोलपुर नेपालगञ्ज लाग्छ। हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि म अस्ति नै करिब एक महिना अगाडि नेपालगञ्ज गएको थिएँ। यति धेरै गर्मी है, अटोमा बसेको तातो तातो हावा बाटोमा अटोमा बस्दा पनि। यहाँ हामी चाहिँ सुर्खेतमा हिँड्दाखेरि त सर्र चिसो हुन्छ नि त, अटो बाइकहरूमा बस्दाखेरि त्यहाँ एकदम तातो हावा फालेको। अनि म सुर्खेत आउने क्रममा ठ्याक्कै गाडी भेटिहाल्यो है। अनि मेरो हस्बेन्ड चाहिँ उता एयरपोर्टतिर लाग्नुभयो, हामी फेरि सुर्खेततिर लाग्यौँ। र अब हामी बबैमा आउँदाखेरि खाजा खाने भनेर गुरुले त्यही गाडी रोकाउनु भयो। अनि फेरि म चाहिँ के नास्ता खाने होला भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै माछाको सुकुटी रहेछ। अनि मैले फेरि माछाको सुकुटी खाने भनेर अर्डर गरेँ। अनि माछा चाहिँ त्यही खोलाको नै होला भनेर अर्डर यसरी टेस्ट हानेको कि मैले, मिठो थियो। अहिले भिडियो हेर्दा पनि एकदम मुख रसिन्छ। यो मेरो भिडियो अलिक पुरानो हो नि त, एक महिना अगाडिको। मुख रसिन्छ भन्दा त थुक्कै चुहिहाल्यो कि। अनि फेरि हामी अगाडि बढ्यौँ र अगाडि छिन्चुभन्दा अगाडि आउँदाखेरि एकदम ठुलो हावा हुरी सहितको पानी परिरहेको रहेछ। अनि शीतल महसुस पनि भयो। उता गर्मीबाट फर्केको नि त। अब हामी बजारतिर प्रवेश गर्दै गर्दाखेरिको अवस्था भने शीतल भयो, बल्ल सुर्खेतमा आएर शीतल भयो। अनि अघि नै हामी नआउँदै नै पानी परेर है, अनि पानी सानी फाटेको रहेछ। अनि खाल्टो खाल्टीमा मात्रै पानी जम्मा भएको थियो। कस्तो शीतल लागेको के। अनि यत्तिकैमा म बस पार्कबाट झरेर अलि अगाडि बढेँ। अनि भाइलाई आइज त लिन भनेको थिएँ। अनि भाइ पनि ठ्याक्कै आइपुग्नै लागेर आइपुग्यो। अनि म अब घरतर्फ लागेँ। घर पुग्दा हाम्रो घरतिरको मौसम यस्तो रहेको थियो।